हुन्छ, आज हामी चाहिँ परमेश्वरको वचनतिर जानेछौँ अनि आजको वचनको टपिक छ आशा नहुनेको परमेश्वर हुनुहुन्छ। आमेन। जसको जीवनमा आज आशा छैन उसको लागि परमेश्वर हुनुहुन्छ भन्ने टपिकमा आज हामी अलिकति हेर्नेछौँ। एउटा कुरो के छ भन्दा आज धेरै जस्तो व्यक्तिहरू सिधा लाइनमा परमेश्वरमा चाहिँ हामी आउँदैनौँ कोही पनि सुरुमा, होइन? नर्मल कुरा, हाम्रो थाहा भएको कुरा हो। सुरुमा हामी कोही पनि आउँदैनौँ, हामी सबै अटेरी हुन्छौँ कि सुरुमा। अनि परमेश्वरले हामीलाई कस्तो गरिदिनुहुन्छ भन्दा यस्तो बनाइदिनुहुन्छ कि हामी उहाँसँग आउन सकोस् भनेर क्या। हितोपदेशको पुस्तकमा जाउँ एकचोटि, 21 अध्यायमा जाउँ। 21 अध्यायको हामी लगभग 18 पदलाई पढ्नेछौँ। त्यहाँनिर परमेश्वरको एउटा वचन छ, अनि त्यो वचन पढेर हामी अगाडि बढ्नेछौँ। पढ्नुहोस् त एकजनाले, हितोपदेशको पुस्तक 21 अध्यायको 18 पद हामी पढ्नेछौँ। पढ्नुहोस् त।
धर्मीका छुटकाराको साधन।
ल हेर्नुहोस् है त, ध्यान दिएर सुन्नुहोस्। धर्मीका छुटकाराका साधन
दुष्टहरू हुनेछन्।
दुष्टहरू हुनेछन् अरे। ल हेर्नुहोस्, आमेन। धर्मी जनको छुटकाराको साधन को हुन्छ अरे? दुष्ट। साधन भनेको बुझ्नुहुन्छ? धर्मी जनलाई एउटा किसिमले हामी भनौँ हाम्रो बाइक हो दुष्ट आत्मा, प्रभुको नजिक जानलाई। एउटा किसिमले हामी भन्न सक्छौँ हेलिकप्टर हो अथवा प्लेन हो। यहाँबाट हामी चाहिँ साउदी जानु पऱ्यो भने प्लेनमा जान्छौँ, हो कि होइन? त्यो एउटा साधन हो। त्यो साधन चाहिँ दुष्ट आत्मा हाम्रो बनेको छ क्या आज। आमेन। तपाईँले हेर्नुभयो भने नर्मली तपाईँ सुरुमा आउनुहुन्न प्रभुमा, अनि दुष्ट आत्माले तपाईँको जीवनमा काम गर्छ, परमेश्वरले फेरि काम गर्न दिनुहुन्छ क्या। गर गर गर, तेरो मजाले गर, तैँले के गर्न खास् गर भनेर दुष्ट आत्मालाई सौँपिदिनुहुन्छ। अनि दुष्ट आत्माले नि मौका पायो भनेर त्यो बौला जस्तो दुष्ट आत्मा दिमागमा भएको पागलले के गर्छ भन्दा सताउने काम गर्छ। त्यो दुष्ट आत्माको वास्तवमा दिमाग छैन। सबैले भन त, दुष्ट आत्माको दिमाग नै छैन। ल हेर्नुहोस्, त्यसलाई थाहा, त्यसले भविष्य सोध्दैन के दुष्ट आत्माले कहिले पनि। अहिलेको कुरा मात्रै सोध्छ के त्यसले, अहिलेको कुरा मात्रै क्या गर्छ दुष्ट आत्माले सोचिरहेको हुन्छ। त्यही त परमेश्वरले भन्नु भने पावलले भने नि त, हामी विश्वासमा हिँड्छौँ तर देखेको कुरामा होइन भन्छन् क्या। आमेन। अहिले वर्तमान तपाईँले देख्दा तपाईँको वर्तमानमा कष्ट, दुःख, रोग, समस्या थुप्रै कुराहरू होला, तर हामी विश्वासमा हिँड्यो भने हाम्रो भविष्य उज्यालो छ कि वास्तवमा। आमेन। तर यो कुरा दुष्ट आत्मालाई थाहा छैन फेरि। अब थाहा भएको कि नथाहा भएको भन्ने यो बुद्धिलाई युजै नगर्ने रहेछ भन्नु पऱ्यो। अब किनभने दुष्ट आत्मा क्लियर थाहा, मैले यसलाई सताएँ भने यो यता जान्छ उता जान्छ, जताततै डुल्छ, कहीँ हुँदैन, कतै यसको आशै रहन्न। अनि लास्टमा यो जाने परमेश्वर कहाँ हो, जहाँ चाहिँ आशा छ, जहाँ चाहिँ परमेश्वरले चाहिँ गर्न सक्नुहुन्छ भन्ने कुरा भन्ने उसलाई थाहा र पनि सताउने काम गर्छ। यदि आज दुष्ट आत्माहरूले तपाईँहरूको जीवनमा काम नगरेको भए तपाईँ चाहिँ धनी हुने, शान्तिमा जिउने, स्वास्थ्य जीवन भएको भए तपाईँहरू कहिले पनि परमेश्वरमा आउनुहुन्थ्यो र? कोही पनि आउँदैन। किन आउनु पर्यो? आफ्नै दुनियाँ व्यस्त हो कि होइन? स्वर्ग जाने बाटो हामीले कहिले पनि पाउँथेनौँ क्या। तर दुष्ट आत्मालाई तर परमेश्वरले साधन बनाउनु हो धर्मीजनको। जा जा सता जा, अनि दुष्ट आत्मा साधन भने त्यही दुष्ट आत्मामाथि बसेर हामी परमेश्वर कहाँ आइपुग्यौँ क्या। आमेन। तर दुष्ट आत्माले यो कुरा बुझ्दैन। उसलाई त के भन्दा उसलाई सताउन मात्रै थाहा, अरू केही थाहा छैन। तर हाम्रो परमेश्वर कति भलो हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो छोराछोरीहरूलाई कताबाट हुन्छ कसरी हुन्छ आफू कहाँ ल्याउनको लागि योजनाहरू बनाएर दुष्ट आत्मालाई काम गर्न दिएर छोडिदिनुहुन्छ। ल त साधनै छ भने छोडेर नि हाम्रो चाहिँ ल्याउनुहुन्छ। यदि आज हामी आनन्दले स्वस्थ जीवन भएको भए, धनी भएको भए होइन, अथवा शान्तिमा जिएको भए हामी परमेश्वरमा कहिले पनि आउँथेनौँ। हामी लास्टमा के हुन्थ्यो भन्दा नरक जानु पर्थ्यो। तपाईँले धनी मानिस र लाजरसको तपाईँले दृष्टान्त पढ्नुभयो होला, त्यो रियल कुरा हो। एउटा कुरा लुका 16 अध्यायमा प्रभु येशूले भनेको कुरा हो यो। त्यहाँनिर के छ भन्नुहुन्छ भने एउटा धनी मानिस अनि लाजरस एकदमै गरिब मानिस हुन्छ। त्यहाँनिर चाहिँ धनी मानिस चाहिँ एकदमै धनी छ, खाना पाएर मजाले ऊ चाहिँ आफ्नो जीवनमा इन्जोय गरेर हुन्छ, मोज मस्ती गरेर हुन्छ, शान्तिको जीवन, आनन्दको जीवन जिरहेको हुन्छ। तर लाजरस एउटा गरिब मान्छे, बिहान खाए बेलुका के खाने अवस्था, त्यस्तो अवस्था थियो तिनको। जहिले पनि त्यो धनी मानिसको ढोकामा आएर चाहिँ बस्थ्यो, उसले खाना पनि पाउँथेन बिचरा राम्रोसँग।
त्यो धनी मानिसको टेबलबाट झरेको एक दुईवटा सित टिप्यो, यसो खायो, न त त्यस्तै हो, उसले खाना पाउँथेन राम्रोसँग। एक दिन धनी मानिस पनि मऱ्यो, लाजरस पनि मऱ्यो। के भयो भन्नुहुन्छ भने धनी मानिस मऱ्यो, सिधै नरकमा गयो। जो लाजरस थियो गरिब, त्यो परमेश्वरको भएर डरमा जुन थियो त्यो चाहिँ स्वर्ग गयो क्या, अब्राहमको काखामा गयो अरे क्या। अनि त्यसपछि चाहिँ त्यो धनी मानिस मजाले आगोमा डढिरहेको बेला उसले चाहिँ भन्छ अरे, यसो हेर्दा त त्यसले लाजरसलाई देख्छ अरे, अनि भन्छ अरे, हे मेरो प्रभु, लाजरसको हातमा एक थोपा पानी मात्रै उसको औँलाबाट मेरो जिउरालाई यसो छोइदिए हुन्छ, म एकदमै तातोले म एकदमै यहाँ आत्तिएको छु, मलाई प्लिज पानी पठाइदिनु न भनेर चाहिँ भन्छ। अब्राहमले त्यहाँनिर भन्छन्, प्रभु तिनले भन्छन्, तिमी र हाम्रो बिचमा एउटा ठुलो गहिरो खाडल छ, हेर आउन मिल्दैन, तिमी उताको उतै हामी यताको यतै हो। तिमीले आफ्नो जीवनकालमा कति राम्रो कुराहरू गरेका थियौ, आनन्दको जीवन जिएका थियौ, शान्तिको जीवन जिएका थियौ, आनन्द साथ बसेको थियौ, खाएको थियौ, पिएको थियौ, तर लाजरसले त्यो कुराहरू भोग्न सकेन। ऊ चाहिँ हमेसा परमेश्वरको भय र डरमा जियो। त्यो कारणले अब हामी यता आउन मिल्दैन, तिमी यता आउन मिल्दैन, हामी उता आउन मिल्दैन, सकियो तिम्रो, अब त्यही, अब तिमी जिन्दगीभरि त्यही हो, लाजरस चाहिँ जिन्दगीभरि यतै हो भनेर चाहिँ त्यसरी भने त्यहाँनिर। मैले यहाँनिर भन्न खोजेको त्यो मान्छेले फेरि के भन्छ भन्दा, अब तपाईँमध्ये कोही मरेकाबाट कोही बौरी उठेकालाई पठाउनुहोस् ताकि चाहिँ उनीहरूले चाहिँ विश्वास गर्न सकुन्, मेरो घरानाकाले म त मरेँ, मेरो घरानाका चाहिँ नमरुन् भन्दा अनि उनीहरूको लागि चाहिँ धर्मशास्त्रै छ, धर्मशास्त्र पढेरै उनीहरूले विश्वास गर्नेछन्। तर उसले भन्छ होइन, धर्मशास्त्र पढेर हुने त भइहाल्थ्यो नि, उनीहरूले धर्मशास्त्र पढेर विश्वास गर्दैनन्, तपाईँ नै जानुपर्छ भन्ने कुरा गर्छन्। विश्वास गरून् नगरून्, बाइबल दिएको छ, पढेर विश्वास गरे जीवन पाए, नगए पाएनन्। त्यो घटना आज हामी हेऱ्यौँ भने लास्टको कुरा जुन छ, धर्मशास्त्र दिएको छ, पढेर आफूले विश्वास गर्ने कुरा, त्यो चाहिँ आज हाम्रो लागि बाइबल दिएको छ क्या। आमेन। अनि हामीले यसमाथि विश्वास गऱ्यौँ भने हामीलाई परमेश्वरले जीवन दिनुहुन्छ भन्ने कुरा हामी भरोसा गर्छौँ। किन तपाईँले बाइबलमा हेर्नुभयो भने शद्रक मेशक अबेदनगोलाई आगोको भट्टीमा हाल्नको लागि लाँदै थिए मेरो प्रियहरू। कारण के थियो? एउटा सुनको मूर्तिलाई दण्डवत नगरेर राजा रिसायो, 7 गुणा बढी बनाइदियो आगोलाई, मार यिनीहरूलाई मार, लैजा लैजा, तेरो परमेश्वर खुब नाटक पारेस् नि, पख अब को चाहिँ आउँदो रहेछ बचाउन भनेर ल आगोको भट्टीमा हालिदिन्छ। बाँच्ने कुनै आशा थिएन, थियो र थिएन आगो भट्टी। अब नर्मल आगोमा त मान्छे डढेर मरिरहेन भने अब जुन त्यो हट्टाकट्टा मान्छे दौरा सुरुवालहरू लगाएर यसो टोपी सोपी लगाएर सेफ्टी फायर ब्रिगेडको कपडा लाएर शद्रक मेशक अबेदनगोलाई समातेर लिएर जाने मान्छे धरी बाटोमै जलेर मऱ्यो अरे भने चाहिँ कति तेज रहेछ आगो। तर शद्रक मेशक अबेदनगो चाहिँ कुनै आशा थिएन बाँच्ने, कतै फुत्किने क्यार्ने भनेर, तर पनि उनीहरूले परमेश्वरको आज्ञा पालना गरे, हामी मर्न तयार बरु गर्दैनौँ भनेर। तर त्यहाँनिर परमेश्वर ओर्लिनु भयो, उनीहरूको आशा बनेर उनीहरूलाई बचाउनु भयो क्या। आमेन। त्यो कारणले हामी पनि जब भरोसा गर्छौँ परमेश्वरमा, हो अहिले मै भन्दैछु तपाईँलाई, अहिलेको वर्तमान हेरेर तपाईँ निराश हुन पर्दैन, किनभने अहिलेको वर्तमान चाहिँ शैतानले ठिक छ भत्काएको छ, लडाएको छ, दबाएको छ, अठाएको छ, होइन, च्यापेको छ, डराउनु पर्दैन। जब परमेश्वरले गर्नुहुन्छ नि हाम्रो विश्वासद्वारा, त्यहाँनिर परमेश्वरले तपाईँको जीवनमा ठुलो काम गर्नुहुन्छ कि। अहिले आशा छैन भन्दैमा ए परमेश्वरले नि गरेनन् भनेर हामी निराश हुने होइन मेरो प्रियहरू। अब्राहम पनि त निराश हुन सक्थ्यो 25 वर्षपछि, ए परमेश्वर न परमेश्वर जाऊ तिमी जाऊ, तिम्रो काम छैन, खालि छोरा दिन्छु भन्दै यत्रो यत्रो 25 वर्ष रलायो। अनि प्रभुले आएर भन्नु म छोरा दिँदैछु, ए काहीँ नभएर म 100 वर्ष पुगेकोलाई छोरी छोरा हुन्छ, 90 वर्ष पुगेकोलाई छोरी के अरे छोरा हुन्छ, बेकारको कुरा गर्छन् यार भनेर चाहिँ अब्राहम त्यहाँनिर पनि अझै पनि विश्वास गर्न सकेको थिएनन्। तर पनि उनले चाहिँ परमेश्वरमा आशा भरोसा चाहिँ राख्थे, किनभने हाम्रो परमेश्वर जिउँदो छन्, परमेश्वर भलो हुनुहुन्छ, उहाँले जे गर्नुहुन्छ आफ्नो समयमा गर्नुहुन्छ, दिए ठिकै छ, नदिए पनि ठिकै छ। तर परमेश्वरले म तँलाई दिन्छु नि त विश्वास गर्न, के हो र तेरो काम भनेर परमेश्वरले भन्छ नि, बल्ल भन्छ ठिक छ परमेश्वरले दिनुहुन्छ भने जब विश्वासलाई बढाउन थाले अनि परमेश्वरले त्यहाँनिर चाहिँ काम गर्नुभयो क्या। आमेन। त्यही कारणले मैले तपाईँलाई भन्न खोजेको यहाँनिर हाम्रो आशा परमेश्वर हुनुहुन्छ, हाम्रो आशा भरोसा परमेश्वरमाथि छ, अनि हामीले मानेको चाहिँ जिउँदो परमेश्वरलाई हो। यदि परमेश्वर जिउँदो हुनुहुन्छ भने उहाँले हाम्रो प्रार्थना किन नसुन्नु होला र मेरो प्रियहरू? सुन्नुहुन्छ। हाम्रो आशा हाम्रो भरोसा सबै उहाँ हुनुहुन्छ। तपाईँको आशा भरोसा परमेश्वरमा हुनुपर्छ। अयुबलाई हेर्नुभयो भने अयुबको जीवनमा बापरे, जाउँ न अयुबको पुस्तकमा जाउँ न, एक अध्यायको 1-2 पद पढौँ एकचोटि। हेर्नुहोस् है त्यहाँनिर अयुबले परमेश्वरले अयुबको बारेमा के भन्नुहुन्छ पढ्नुहोस् त एउटा।
1:1-2-3। उस देशमा अय्यूब नाम भएका एकजना मानिस बस्दथे। तिनी निर्दोष र सोझो जीवन बिताउँथे।
तिनी निर्दोष र
सोझो।
भन्नु न, तिनी निर्दोष र सोझो जीवन बिताउँथे। ल हेर्नुहोस्, क्लियर भयो कुरो? निर्दोष र के अरे सोझो जीवन बिताउँथे, यानि परमेश्वरको भय डरमा। अगाडि पढ्नुहोस्।
तिनी परमेश्वरसँग डराउँथे र दुष्टताबाट अलग बस्थे।
तिनी परमेश्वरबाट डराउँथे र दुष्टताबाट अलग बस्थे। ल हेर्नुहोस्, परमेश्वरको भय र डरमा अयुब जिउने रहेछन्, दुष्टको कामहरूबाट अलग बस्ने रहेछन्, हो कि होइन? तर एक दिन के भन्दा नि शैतानले मौका पायो, ओ ल अब यसो जानु पऱ्यो, अनि त्यहाँबाट चाहिँ अयुबको जीवनमा केही तहल्का मचाउनु पऱ्यो भनेर चाहिँ परमेश्वरले चाहिँ त्यसलाई भन्नुभयो, देख्छस् अयुबलाई, धर्मी मानिसलाई किन नि तपाईँले चारैतिरबाट बार लगाइदिनु भएको छ, ढाल भएर सुरक्षा दिनुभएको छ, म पख्नै पाएको छैन। त्यो भएर त अयुब तपाईँसँग डराएको, एकचोटि अयुबको सबै त्यो सम्पत्तिहरू त्यसका जे पनि छन् सबै सर्वनाश गर्नु त तपाईँलाई त्यही मुखबाट सराप छ त्यसले भनेर भन्न थाल्यो शैतानले। अनि परमेश्वरले भन्यो ठिक छ जा, अनि गएर त्यसले अयुबको जीवनलाई नाश गर्छ। छोराछोरीहरू सबै एक दिन भूकम्प आएर मर्छन्। खबर आयो, निराश हुन्छ, ओहो भूकम्प आएर मऱ्यो, ठिकै छ, छोराछोरी मऱ्यो प्रभुको भन्न के पाउँछ। अर्को फेरि आउँछ, ए स्वर्गबाट आगो झरेर ल हाम्रो त सबै यो गाई बाख्रा भेडा उँटहरू जे छन् सबै बर्बाद भएर एउटा आउँछ ऊँट बर्बाद भयो भन्छ, एउटा आएर भेडा बर्बाद भयो भन्छ, एउटा आएर गोरु बर्बाद भयो भन्छ, एउटा आएर यो बर्बाद भयो भन्छ, फलान फलान गर्दा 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 त सबै कुरा बर्बाद हुन्छ, जिरो लेभलमा पुग्छन् अयुब त। त्यसपछि चाहिँ उनको शरीरलाई चाहिँ केही पनि हुँदैन। त्यसपछि फेरि शैतान जान्छ, अनि परमेश्वरले भन्नुहुन्छ देखिस् तैँले भन्दैछ नि सराप छ, खै त सरापेको मलाई, सरापे मलाई, सरापेन। त्यहाँबाट फेरि शैतानले भन्छ ल हेर त्यसको आफ्नो शरीरमा केही भएन र पो तपाईँलाई केही नभनेको, एकचोटि त्यसको शरीरमा पनि त्यसले तपाईँले चाहिँ उ गरिदिनु, त्यसपछि हेर्नु के हुन्छ, ल जा जे गर्छस् गर, तर त्यसको प्राणलाई चाहिँ केही नगर भनेर परमेश्वरले चाहिँ भन्नुहुन्छ क्या। फेरि जान्छ गएर शरीरभरि घाउ खटिरा फोकाहरू उठाइदिएर लास्टै बनाइदिन्छ अयुबलाई। अनि घैँटोको त्यो टुक्रा हुन्छ नि, भाँचेको घैँटोको भाँडाको टुक्रा, त्यसले कनाउँदै खरानी धर्दै कनाउँदै बहँदै गर्छन्। श्रीमतीले आएर भन्छ, ए के का परमेश्वर, हाँ अझै पनि परमेश्वर परमेश्वर भन्छ, तिम्रो सम्पत्ति तिम्रो छोराछोरी तिम्रो सब जिरो भइसक्यो भन, तिम्रो शरीरमा पनि यस्ता घाउ खटिरा आएर तिमी अब यस्तो भइसक्यौ, अब आफ्नो परमेश्वरलाई सरापा अनि मोरा भन्छ। यसो सोच्ने हो भने अब केही बाटो थिएन वास्तवमा, फेरि छोराछोरी फर्केर आउने आशा थिएन, त्यत्रा गाई बाख्रा बाख्रा चाहिँ सबै गयो हरायो, अब एउटा दुइटा बाँचे भए पनि अझ नि एउटा दुइटा बाँचेका छन्, अब यिनीहरूले फेरि पाएर फेरि त्यस्तै हुनु नि सक्छ, परमेश्वरको इच्छाले भन्नु पनि छैन, कुनै आशा छैन, केही छैन। अब शरीरमा पनि खरान धसेकै धसै छन्, प्रार्थना नि गरेकै गरेकै छन्, कनाएको कनाइ छन्, तर पनि त्यहाँनिर त्यो बिमार पनि जाने कुनै ऊ थिएन। तर उनले र पनि परमेश्वरको के अरे परमेश्वरलाई चाहिँ उनले कोस्ने काम गरेनन्, उनले एउटै काम गरे, परमेश्वरलाई उचाल्ने काम मात्रै गरे क्या। आमेन। परमेश्वरले दिएको सुख चाहिँ लिने, दुःख चाहिँ नलिने। र मूर्खाइमा यस्तो कुरा नगर, हाम्रो परमेश्वर भलो हुनुहुन्छ भनेर परमेश्वरलाई उचाल्ने काम मात्रै गरे क्या तिनले। पछि त्यहाँ कतिजना कुरा काट्ने आए, ए अयुब पापी हो, अयुब चाहिँ यस्तो यो अयुबले पाप गरेको त्यही भएर यसले सजा पाएको भनेर कति भन्दा पनि अयुबले एउटै कुरा भन्थ्यो, मैले पाप गरेको छैन, म निर्दोष छु परमेश्वरको नजरमा, तर परमेश्वरले मलाई दुःख दिनुभयो भने म दुःख नभोग्ने भनेर चाहिँ बसेँ। धेरै वर्षसम्म, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5, 6, 7, 8, 9, 10, 11, 12 हुँदै गयो, धेरै वर्षसम्म अयुबले चाहिँ सहेर बस्नु परेको थियो। मेरो प्रियहरू, एकदमै सहेर बस्नु पर्यो। कुनै आशा थिएन, हल हुने समस्या कहाँबाट हल हुने, के हुने, कहीँ थिएन। तर परमेश्वरको भय र डरमा अयुब निरन्तरै त्यत्रो वर्षसम्म पनि निरन्तरै रहिरहेको भएर परमेश्वरले अयुबको दिनहरू फर्काइदिनु भएको छ क्या फेरि। आमेन। अयुबको पुस्तक 42 अध्यायको 10 पदतिर हामी हेर्नेछौँ एकचोटि। त्यहाँनिर के छ पढ्नुहोस् त।
यसरी अयुबले आफ्ना मित्रहरूका निम्ति प्रार्थना गरेपछि परमप्रभुले अयुबको सुदिन फर्काइदिनुभयो।
आमेन। परमप्रभुले अयुबको सुदिन फर्काइदिनु भयो। अगाडि पढ्नुहोस्।
र तिनका सबै धन सम्पत्ति पहिलेको भन्दा 2 गुणा बढाइदिनुभयो।
आमेन। पहिलाको भन्दा 2 गुणा बढ्यो अरे, भनेपछि पहिला 1000वटा उठ्थ्यो भने अब 2000वटा भयो। अब पहिला चाहिँ 1000वटा गाई बस्तु थियो भने अहिले 2000वटा भयो। भेडा 10,000 थियो भने 20,000 भयो। गर्दा त अयुब त खतरा आशिषित भएपछि त। आमेन।
परमेश्वरले अयुबलाई आशिषमा लैजानु भयो कि। मैले भन्न खोजेको यहाँनिर तपाईँको वर्तमान अहिले कस्तो छ त्यो कुरामा डिपेन्ड गरेर चाहिँ तपाईँ आफ्नो आशालाई नमार्नुहोस् मेरो प्रियहरू, किनभने आशाविहीनका आशा परमेश्वर हुनुहुन्छ क्या। आमेन। हामीलाई निराश हुन पर्दै पर्दैन क्या। शैतानको बुद्धि नभएर अब हामीलाई त्यसले चाहिँ समस्या हालेर गर्यो, त्यसले नहालेर त हामी त परमेश्वरमा आउँदैन आउँदैन, हाम्रो जीवन आज कहाँ हुन्थ्यो कहाँ हुन्थ्यो, हामी त कता जान्थ्यौँ कता जान्थ्यौँ, कहीँ उपाय नलाएर त प्रभुमा आएका छौँ। अनि प्रभुमा आएका छौँ, प्रभुमा आशा राखेका छौँ, भरोसा राखेका छौँ भने उहाँले हामीलाई निराश गर्ने काम चाहिँ गर्नुहुन्न क्या। 38 वर्षदेखि बिमारीमा थियो एउटा व्यक्ति। ए कोहीले आयो होला त स्वर्गदूत आएर यसो पानी हल्लायो भने सबैभन्दा पहिला जो हम्फाल्थ्यो त्यो निको हुन्थ्यो क्या। अनि त्यहाँनिर त व्यक्ति 38 वर्षबाट बिमारी व्यक्ति त्यहाँ बसेको छ, स्वर्गदूत आएर पानी हल्लाएको थाहा पाउने बित्तिकै त जान खोज्छ, जहाँ जाँदा अरू ओर्लिहाल्ने, अर्को एकजना ओर्लिहाल्ने क्या, ओर्लिपछि निको भइहाल्यो, एउटा अन्त नहुने फेरि। त्यसो भएर त्यसलाई धेरै गाह्रो भयो। एक दिन येशू ख्रीष्ट जानुभयो, त्यसको कुनै आशा थिएन अब, किनभने अब म जानभन्दा अगाडि हम्फालिहाल्छन् गइहाल्छन्, अब मेरो जिन्दगी गयो, यत्तिकै हो, मेरो जिन्दगी बर्बाद भयो भने त्यसले सोचिरहेको थियो होला। तर येशू तँसँग जानुभयो अनि त्यसलाई चाहिँ सोध्नुभयो, के तिमी निको हुन चाहन्छौ? हो हजुर, निको हुन चाहन्छु प्रभु। को निको हुन चाहन्न र भन्ने कुरा गर्यो। त्यसपछि प्रभुले त्यसलाई निको पार्ने काम गर्नुभयो क्या। आमेन। 38 वर्षको बिमार धरी परमेश्वरले निको पार्नुभयो। भनेपछि तपाईँ आज जन्मै क्रिस्चियन भइसक्नु भएको छ भने पनि केही फरक पर्दैन। तपाईँ आज 75 वर्ष 80 वर्ष कट्नुभयो, जन्मैदेखि क्रिस्चियन हुनुहुन्छ, 80 वर्ष हो, केही फरक पर्दैन। परमेश्वर तपाईँसँग हुनुहुन्छ, विश्वास राख्नुहोस्। प्रभुले अझै पनि तपाईँलाई चङ्गाइदिन सक्नुहुन्छ, अझै पनि छुटकारा, किनभने जुन सामर्थ्य पहिला थियो त्यो सामर्थ्य आज पनि छ क्या। आमेन। तपाईँले हेर्नु भने लाजरस चाहिँ 4 दिनसम्म मरेर गनाएको थियो, गनाएको लास थियो। अब कुनै आशा थिएन बाँच्ने, दिदीबहिनीहरू त आशै मारेका थियो, मऱ्यो अब सकियो भनेर ल गाडी पनि सकेका ल। हेर्नुहोस्, प्रभु आएर बिउजाउनुहुन्छ अनि उनीहरूलाई आशा भरोसा भएको भए त त्यहाँनिर उनीहरूले गाड्ने काम त गर्थेनन् नि त, हो कि होइन? तर पनि उनीहरूले गाड्ने काम गरे। तर प्रभुले उनीहरूलाई भन्नुभयो, म जिउँदो छु, हेर, म माथि भरोसा गरेँ भने म जे पनि गर्न सक्छु भनेर परमेश्वरले फेरि बिउजाने काम गर्नुभयो क्या। आमेन। लुका 7 अध्यायमा जाउँ न एकचोटि, 16 पददेखि हामी हेर्नेछौँ। सायद लुका 7:16 16तिर पढ्नुहोस् त। हजुर, लुका 7 अध्यायको 16। एउटा स्त्रीको चाहिँ छोरा मरेको हुन्छ त्यहाँ, अनि लास बोकेर लान्छन्। ल 16मा अझ क्लियर हुन्छ, 11देखि पढ्नुहोस्, 11-12देखि पढाउँदा।
भोलिपल्ट येशू नाइन नाउँको सहरमा जानुभयो र उहाँका चेलाहरू पनि एउटा ठुलो भिड उहाँको साथमा गए। जब उहाँ सहरको ढोका नजिक पुग्नु भएको थियो, एउटी विधवाको एउटै छोराको लास लगिँदै थियो।
ल हेर्नुहोस् त, एउटा विधवा यानि कि उसको श्रीमान छैन, घरमा कसरी कमाउने हो के खाने हो केही थाहा छैन। बल्ल बल्ल एउटा छोरा पाकिरहेछ बिचरा, एउटै छोरा भनेको छ यहाँ बाइबलले, कतिवटा अरे? एउटै छोरा, त्यही पनि मऱ्यो। अनि मरेर अब त्यसलाई लाँदै थियो बाटामा गाड्नलाई, अब कुनै आशा छ यहाँ छोरा बाँच्छ भनेर? छैन। छोरो मऱ्यो, त्यो मरेको त लास गाड्नलाई लिएर गगाउने त आशै नभएर हो कि होइन? यदि आशा भरोसा भएको भए त यहीँ आउनुहुन्छ, यहीँ निको हुन्छ, घरमै राख्थ्यो मेरो छोरालाई केही भएन। तर यहाँनिर उसले आशा मारिसकेको थियो, कुनै आशा थिएन अब बाँच्ने। अगाडि लैजानुहोस् त।
सहरको निकै ठुलो भिड तिनको साथमा थियो। जब प्रभुले तिनलाई देख्नुभयो तब तिनलाई टिठ्याएर भन्नुभयो, नरौ।
ल हेर्नुहोस् त, अब विधवा स्त्री रोइरहेकी छ, ल मेरो छोरालाई क्यारे, ल मेरो छोरा, मेरो छोरा हो, मेरो छोरा भन्दै गएकी थियो होला, रोरा बिचरा। अनि प्रभुले त्यहाँनिर टिठाएर त्यसलाई भन्नुभयो नरौ।
अनि नजिक गएर उहाँले अर्थी छुनुभयो।
अर्थी छुनुभयो
थियो र बोक्नेहरू टक्क अडिए। उहाँले भन्नुभयो, ए युवक, म तिमीलाई भन्दछु, उठ। तब मृत मानिस उठेर बस्यो र
ल हेर्नु त, मृत मान्छे चाहिँ मरिसकेको रहेछ, हो कि होइन? मृत मानिस भनेको छ भने चाहिँ त्यो मरिसकेको रहेछ, त्यो मरेको मान्छे जुर्क उठ्यो अरे।
उठेर बस्यो र बोल्न लाग्यो। येशूले त्यसलाई आमाको जिम्मा लगाउनुभयो।
ल हेर्नुहोस्, यसुले फेरि आमाको जिम्मा लानु, ला तिम्रो छोरा लैजाऊ, जुन मरेको थिए तिम्रो कुनै आशा थिएन, तर हेर म आशा दिने परमेश्वर हो, ममा भरोसा राख्यो भने म जे पनि गर्न सक्छु भनेर परमेश्वरले फेरि त्यो केटीको जीवनलाई सवार दिनुभयो क्या।
आमेन। त्यो कारण तपाईँको जीवनमा आज परमेश्वरले सवार्नुहुन्छ। हिजो मैले हेर्दै थिएँ एउटा, मैले त्यस भन्दै थिएँ, डुङ्गामा येशू ख्रीष्टसँग चेलाहरू पनि थिए। चेला येशू ख्रीष्ट डुङ्गामा जाँदै गर्दा त्यहाँनिर के हुन्छ भन्नुहुन्छ भने अचानक बतास चल्छ, नपतन तरिकाले चल्छ। त्यहाँनिर येशू सुतिरहनुहुन्छ डुङ्गामा, यस्तो मजाले बतास चल्छ कि डुङ्गा डुबाउनै लाग्छ। यदि येशू त्यहाँनिर चाहिँ नभएको भए त डुङ्गा डुबेर चेलाहरू मर्न सक्थ्यो। त्यहाँनिर चाहिँ डुबाउनै लागेको थियो, ए प्रभु उठाउ, उठ्नु ल, डुङ्गाले हामीलाई डुबाउन लाग्यो, यहाँ हामी पानीमा डुब्न लाग्यो, डुङ्गा डुब्न लाग्यो, प्रभु हामी मर्ने त होइन, उठ्नु भनेर चाहिँ चेलाहरूले येशूलाई उठाए। येशू उठ्नु भएर भन्नुभयो, अल्पविश्वासी किन डराउँछौ? अनि उठेर आँधीलाई हकार्नुभयो, त बिल्कुलै शान्त भयो। यहाँनिर चाहिँ के छ भन्दा, मैले भन्दै थिएँ हिजो, चेलाहरूसँग येशू ख्रीष्ट हुनुहुन्थ्यो है, हो कि होइन? आज तपाईँहरूसँग पनि येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले भन्नुभयो, अन्तिम युगसम्ममा तिमीसँगै हुनेछु, म कुनै रीतिले तिमीलाई त्याग्ने छैन, छोड्ने छैन। आमेन। उहाँ हामीसँगै हुनुहुन्छ भन्ने कुरा हामीले क्लियरली बुझ्यौँ, हो कि होइन? अब येशू ख्रीष्टसँग पनि, के अरे चेलाहरूसँग पनि येशू ख्रीष्ट हुनुहुन्थ्यो, तर हुँदा हुँदा पनि येशू ख्रीष्टको जीवन, के अरे येशू ख्रीष्ट भन्दा चेलाहरूको जीवनमा समस्या आयो क्या। तपाईँसँग येशू ख्रीष्ट हुनुहुन्छ, तपाईँको जीवनमा पनि समस्या छ होला। अब येशू ख्रीष्ट त्यहाँनिर के गर्नुभएको थियो? डुङ्गामा सुतिरहनु भएको थियो। तपाईँको जीवनमा पनि येशू ख्रीष्ट सुतिरहनु भएको होला। तपाईँको अहिले वर्तमानको समस्या हेर्ने हो भने ठुलो छ, हल भइरहेको छैन, कुनै आशा छैन, अब हुँदैन कि संसारिक हिसाबले है। संसारको कुरा सुन्दाखेरि नहोला जस्तो काम, संसारको कुरा हेर्दाखेरि बुढा अब मान्दै नमान्ने बुढा अटेरी, संसारको कुराले हेर्दा बुढी अटेरी, संसारको कुराले हेर्दा छोराछोरी अटेरी, संसारको कुराले हेर्दा हाम्रो कामै बन्दैन भने जस्तो, संसारको हिसाबमा हेर्दा रोगै निको हुन्न जस्तो अवस्था छ। यस्तो अवस्था छ, तपाईँले प्रार्थना गर्नुभएको छ, तर पनि परमेश्वरले सुन्नुभएको छैन भने तपाईँले बुझ्नुहोस्, परमेश्वर तपाईँसँग हुनुहुन्छ, तर उहाँ जानी जानी सुत्नुभएको थियो। त्यो डुङ्गामा येशू ख्रीष्ट जानी जानी निदाउनु भएको थियो। किन निदाउनु भयो भन्दा चेलाहरूको विश्वासलाई जाँच्नको लागि क्या। आज परमेश्वरले तपाईँको विश्वास जाँच्दै हुनुहुन्छ, कतिको अडिन सक्छ त, कतिको यो चाहिँ उभिन सक्छ त भनेर। यो विश्वासको जाँचमा तपाईँ सफल हुनुभयो भने जीवनको मुकुट तपाईँको लागि हो क्या। आमेन। किनभने याकुब 1:12 क्लियर भन्छ, धन्य हो त्यो मानिस जो आपद विपदमा पनि स्थिर बस्छ, किनभने जाँचको समयपछि त्यसले जीवनको त्यो मुकुट पाउँछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ अरे क्या। आमेन। भन्छ जीवनको मुकुट तपाईँको लागि वेट गरेर बसिरहेको छ, जीवनको मुकुट तपाईँको लागि कुरेर बसिरहेको छ। अहिलेको अवस्थालाई हेरेर नडराउनुहोस् मेरो प्रियहरू। संसारको हिसाबले कुनै आशा छैन, तर परमेश्वरमा आशा छैन भन्ने कुरा त छँदै छैन क्या। अब यहाँनिर तपाईँले हेर्नुभयो भने जाँच गर्नुभएको रहेछ चेलाहरूको, पछि उठेर चेलाहरूलाई मर्न दिनु भएन। यदि येशू ख्रीष्ट उठ्दै नउठेको भए चेला डुबेर मर्न सक्थ्यो त्यहाँनिर। तपाईँको जीवनमा पनि आज येशू ख्रीष्ट हुनुहुन्छ नि, तपाईँको समस्यालाई तपाईँमाथि विजय हुन चाहिँ दिनुहुन्न क्या। आमेन। त्यो समस्या तपाईँमाथि विजय हुन सक्दैन, किनभने विजय तपाईँको भाग हो। आमेन। त्यही कारणले ढुक्क हुने, परमेश्वरमा आशा राख्ने, किनभने आशा नहुनेको परमेश्वर हुनुहुन्छ क्या। अनि जो परमेश्वर, अब सुन्नुहोस्, जुन परमेश्वरले तपाईँको लागि मुटुको टुक्रा आफ्नो प्रिय पुत्रलाई बाँकी राख्नु भएन भने अब के बाँकी छ र? के कुरा बाँकी छ अब? छैन। उहाँलाई एकदमै दिन गाह्रो भनेको के थियो परमेश्वरलाई? येशू ख्रीष्ट थियो क्या। एकदमै गाह्रो के थियो अरे? येशू ख्रीष्ट आफ्नो पुत्र। जस्तै उदाहरणको लागि मसँग मेरो एउटा छोरो छ, हो कि होइन? अब मेरो एउटा छोरो चाहिँ यदि मैले मेरो छोरोलाई चाहिँ अरू कसैलाई दिएँ भने उसको जीवन बाँच्छ अरे भनेर भन्यो भने ऊ गए जान्छ, मरे मर्छ, मलाई के भएर, मेरो छोराबाट म थोरै अलग हुन सक्छु यार भनेर चाहिँ हामी त्यतिसम्म पनि सोच्न पुग्छौँ। आफ्नो छोरो दिन चाहिँ तयार हुन सक्दैनौँ हामी, कदापि सक्दैनौँ। छोरो छोडिदिनुहोस्, हामी घर जग्गा जमिनै दिन तयार हुन्नौँ।
तपाईँसँग भएकै मानिलिनुहोस् 5 करोडको जमिन र घर छ, भएकै त्यही हो सम्पत्ति, सम्पत्तिको नाममा। अब यसो तपाईँले खाने बाटो पनि अब भाडामा मान्छेहरू राखेर चलाइराख्नु भएको छ घर है। अब एउटा मान्छे फत्र फत्र पर्यो, मर्न लाग्यो, अनि उसले भन्छ यदि तिमीले, अब कसैले आएर भने यदि तिमीले चाहिँ आफ्नो 5 करोडको घर जग्गा जमिन यो मान्छेको नाममा गरिदियो भने मान्छे भर्खरै बुझिन्छ अरे भन्यो भने, अब मलाई के मतलब, यो मरे मरो कहाँ 5 करोडको जमिन, मेरो छोरछोरी छन्, दुईवटा छोरछोरी छन्, कहाँ मेरो बुढासुढा छैन अथवा बुढी छैन, हेर्ने कोही छैन, 5 करोडको जमिन कहाँ दिने यार भनेर सोचेर बस्छौँ हामी। मान्छेलाई दिन चाहिँ तयार हुन्नौँ क्या। तर परमेश्वरले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई हामीलाई पठाउनु भयो क्या। आमेन। बलि गर्नुभयो। आफ्नै आँखाले देख्नुभएको छ छोरा छटपटिएको, आफ्नै आँखाले देख्नुभएको छ छोरालाई पिटेको, आफ्नै आँखाले देख्नुभएको छ रगतै रगत भएको, आफ्नै आँखाले देख्नुभएको छ क्रुसमा झुन्डिएको। हामीले गाउँछौँ नि कस्तो त्यो दृश्य थियो होला, जुनदेखि पितानी रुनुभयो भन्छौँ नि, होइन, बनाएको गीत हो। तर परमेश्वरलाई कति गाह्रो भयो होला त्यो दृश्य हेर्दा। अब हाम्रो छोरालाई कसैले गाला पड्काओस् त, स्कुलमा आज पिट्यो भने पनि स्कुलमै गएर थर्काउँछन् त बाबाआमा त। हाम्रो सानोमा हुनुहुन्छ क्या, छोरीलाई के भने स्कुलमा गएर थर्काउनु, के हो मेरो छोरीलाई किन हानिस्, मेरो छोरीलाई किन रातो बनिएर हान्ने, तिमीलाई पुलिस कम्प्लेन गरिदिउँ भन्नेलाई त्यस्तो हुनुहुन्छ। अनि चाहिँ आफ्नो छोराछोरीलाई कसैले हल्का पिटेर रातो डाम बस्यो भने हामीलाई रिस उठ्छ भने हाम्रो स्वर्गको परमेश्वरलाई कस्तो भयो होला। जो मान्छेको लागि पठाउनु भयो, जसको लागि यिनीहरू बाँच्नु पठाउनु भयो, तिनीहरूले मार्दा कस्तो भयो होला, हो कि होइन? तर पनि उहाँले हाम्रो लागि दिनुभयो। एकमात्र पुत्र बाँकी राख्नु भएन भने तपाईँको चङ्गाई, तपाईँको छुटकारा, तपाईँको आर्थिकमा आशिष, तपाईँलाई मोटरसाइकल, तपाईँलाई कार, तपाईँलाई जमिन, तपाईँलाई घर, तपाईँलाई जग्गा जमिन, तपाईँलाई सन्तान, तपाईँको चाहिँ परिवार, यी सबै परमेश्वरको लागि ठुलो कुरा हुन् र? होइन, केही पनि होइन क्या। भन्नुहोस् त सबैजनाले, परमेश्वरको लागि यी सबै कुरा केही पनि होइन। आमेन। केही पनि होइन क्या। तर आउने नआउने किन भन्दा अघि मैले भनिहालेँ, विश्वासको जाँच हुँदैछ। त्यही कारणले भरोसा आशा उहाँमै राख्ने, विजय तपाईँको पक्का हो क्या। आमेन। त्यही भएर ढुक्क हुनुहोस्, प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ। आमेन। धन्यवाद मेरो प्रिय, अन्तिमसम्म भिडियो हेर्नुभयो। स्क्रिनमा आउने नम्बरले देखिएको नम्बर हाम्रो वाट्सएप नम्बर हो। यसमा तपाईँले सम्पर्क गरेर आफ्नो दशांश भेटी अथवा आफ्नो भेटी पठाउन सक्नुहुन्छ, अथवा चर्च भवनको लागि यदि कसैलाई पठाउने इच्छा छ भने पठाउन सक्नुहुन्छ। किनभने जब हामी प्रभुको लागि दिन्छौँ त प्रभुले पनि हाम्रो जीवनमा काम गर्नुहुन्छ। देऊ त तिमीहरूलाई पनि दिनेछ भन्नुहुन्छ। अनि थुप्रै कुराहरू छन् कि है। त्यही कारणले प्रभुको राज्यको लागि हामी दिन पछि नहटौँ। यदि तपाईँ कोही हुनुहुन्छ भने भवनको लागि सहायता गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क गरेर डाइरेक्ट फोन गरेर पनि तपाईँ सक्नुहुन्छ। जे पनि तपाईँको प्रार्थना विषय छ पठाउनुलाई हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह।